प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने मान्य सदस्य हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने मान्य सदस्य हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएर
प्रतिपक्षले जे जति विरोध गर्छ सरकारको बजेट त्यति उत्कृष्ट हुन्छ भन्ने विश्वव्यापी मान्यता रहेको छ। त्यसैले होला प्रतिपक्षले यस विषयमा तपाईँको चाहिने आपत्ति उठाएको। र
सर्वसम्मतिले विधेयकको अङ्ग बनेको घोषणा गर्दछु।
सभामुखको मर्यादाको पनि ख्याल गर्नु पर्यो, सदनको मर्यादाको पनि ख्याल गर्नु पर्यो, अरू सांसदहरूको मर्यादाको पनि ख्याल गर्यो भने आफ्नो पनि मर्यादा हुने हो। अरू सांसदको अवहेलना गर्ने आफ्नो मर्यादा कसरी हुन सक्दछ सभामुख महोदय? त्यसैले जनताले कुनै पनि विरोध यो बजेटमा गरेका छैनन्। यो बजेटमा मैले नागरिक समाज, सुदूरपश्चिमवासी जनता, स्थानीय तहको सरकारहरूबाट कतै पनि टीका टिप्पणी भएको सुनेन।
सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक वृद्धि दर 7.8% पर क्यापिटा इन्कम, वित्तीय पहुँचको स्थिति, आयातलाई प्रतिस्थापन, निर्यातलाई हामीले प्रोत्साहन र यो प्रदेशका जनतालाई अनुभूति हुने गरी साउन 1 गते कार्यालय नभएका ठाउँमा कार्यालय, कर्मचारी नभएका ठाउँमा प्राविधिक कर्मचारीलाई भर्ना गर्ने निर्णय मन्त्री परिषदले गरिसकेको छ। साउन 1 गतेबाट सम्पूर्ण रूपमा जानेछ।
अरू त सरकारसित मिले भन्छन्, हामीलाई भन्नै दिँदैन, हामीलाई हाम्रै सरकारको विरोध गर्नै दिँदैन। सुधारको लागि हाम्रो मैत्रीपूर्ण विरोध हो। हामी सरकार त ढाल्न चाहँदैनौँ, नेकपाकै सरकार हुन्छ, जनादेश नेकपाकै पक्षमा छ। विगत जस्तो नहोस्, कार्यान्वयनमा ढिलाइ नहोस्, कार्यान्वयनमा ढिलासुस्ती नहोस्, बहानाबाजी नहोस्, बजेट समयमै कार्यान्वयन होस्। भ्रष्टाचार न्यूनीकरण हुनुपर्छ, तर नारा लगाएर त भ्रष्टाचार न्यूनीकरण हुँदैन, भ्रष्टाचारी समाइँदैन। भ्रष्टाचारलाई समाउन कानुन, विधि र प्रक्रिया, विधि र प्रक्रिया मार्फतै जानुपर्छ। विधि र प्रक्रिया त नारा लगाएर मात्रै हुँदैन सभामुख महोदय। त्यसैले विधि विधिबाटै हुन्छ।
मान्य सदस्यहरू, तपाईँहरू थाकिसक्नु भएको छ, अब रोक्नुहोस्। अब तपाईँहरू थाकिसक्नुभयो, रोक्नुहोस्। मान्य सदस्यहरू, आर्थिक वर्ष 2077-78 को राजस्व र व्ययको अनुमान बजेटसँग सम्बन्धित सुदूरपश्चिम प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक र आर्थिक वर्ष 2077-78 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्न र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथिको बाँकी छलफल प्रारम्भ हुन्छ। सर्वप्रथम माननीय महेश दत्त जोशीलाई समय दिन्छु। समय 5 मिनट।
माननीय सभामुख महोदय, आर्थिक वर्ष 2077-78 को राजस्व र व्ययको अनुमान बजेटसँग सम्बन्धित सुदूरपश्चिम प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्ताव कार्यान्वयन गर्न बनेको विधेयक र आर्थिक वर्ष 2077-78 को सेवा तथा कार्यहरूको लागि प्रदेश सहित कोषबाट केही रकम खर्च गर्न बनेको विनियोजन विधेयक दुईटा विधेयकमाथि छलफल गर्ने अनुमति चाहन्छु। सुदूरपश्चिम प्रदेश सरकारले असार 1 गते ल्याएको बजेट, यो बजेट सुदूरपश्चिम प्रदेश सरकारको जनताको लागि 33 अरब 37 करोड 58 लाख 26 हजार यो सुदूरपश्चिम प्रदेश सरकारका तर्फबाट आएको छलफलमा हामी सहभागी छौं। जनप्रतिनिधिको नाताले म सम्पूर्ण यो गरिमामय सदनमा सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, यो छलफलमा अवरुद्ध गरिनु हुँदैन। यो बजेट सरकारको मात्रै होइन, यो बजेट सुदूरपश्चिमवासी सम्पूर्ण जनताको बजेट हो। त्यसैले जनताको कामलाई अवरुद्ध गर्नुहुन्न। मैले सुने बजेटमाथि कुनै पनि प्रतिपक्षले प्रश्न उठाएको छैन। त्यसैले यो बजेट सर्वसम्मत रूपमा आजै पारित हुनुपर्दछ भन्ने मेरो अनुरोध छ सभामुख महोदय। र यो सर्वसम्मत बजेट छ भनेर यहाँको नाराबाजी गर्ने माननीय सांसदजीहरूको मुखबाट पनि बजेटको विरोध हामीले कतै सुनेनौं सभामुख महोदय। त्यसैले पनि यो बजेट उत्कृष्ट बजेट र सर्वमान्य बजेट, बजेटको सिद्धान्तमा आधारित भएर आएको बजेट, एउटा अर्थविद माननीय मन्त्रीले ल्याएको बजेट, सुदूरपश्चिम प्रदेश सरकारको बजेट सर्वसम्मत रूपमा आजै पारित हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। प्रतिपक्षका सांसदहरू पनि बजेटप्रति साह्रै खुसी भएर कोरोनाको हिसाब मागिरहनु भएको छ। कोरोना त अहिले समाप्त भएको छैन, अझै कोरोनामा खर्च हुनेवाला छ। त्यसको हिसाब किताब पनि यो बजेटभित्रै छ। हामीले स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेका छौँ सभामुख महोदय। सभामुख मार्फत म सरकारलाई धन्यवाद दिन चाहन्छु। यस वर्षको बजेटमा स्वास्थ्य क्षेत्र एक नम्बरमा, रोजगारी र कृषि क्षेत्रलाई दोस्रो प्राथमिकतामा राखेको छ। यसरी यो बजेट प्रदेशको जनताको भावना अनुसार, प्रदेशको आवश्यकता अनुसार, यो प्रदेशको समस्यालाई इंगित गरेर आएको बजेट छ सभामुख महोदय। त्यसैले जनताले ठूलो भरोसा र आशा गरेका छन् यो बजेटमाथि। यो बजेटको तुरन्त कार्यान्वयन होस्। बजेट कार्यान्वयनमा विगतमा समस्या देखिए, विगतको वर्षहरूमा बजेट सरकारले कार्यान्वयन गर्न सकेन भन्ने गुनासोलाई पनि हामी यहाँ समीक्षा गर्न चाहन्छौँ। त्यो कुरा प्रतिपक्षका सांसदहरूले पनि हाम्रो कुरा सुन्ने धैर्यता गर्नु पर्दथ्यो। उहाँहरूले हाम्रो जनप्रतिनिधिको यहाँ जनताका आवाज बुलन्द गर्ने एउटा सार्वभौम सत्ता संसदलाई अवरुद्ध गरेर जनताको भावनालाई अवरुद्ध गरिरहनु भएको छ। त्यसैले यो बजेट जनताको बजेट, आवश्यक बजेट भएको कारणले यसलाई हामी सर्वसम्मत रूपमै लैजान चाहन्छौँ। तर कार्यान्वयनको कुरा हामीले पनि केही आलोचना गर्नुपर्ने थियो, सरकारको केही सुझाव दिनुपर्ने थियो, सरकारलाई केही कुराहरू भन्नुपर्ने थियो। त्यही कुराहरू हामीले भनेका छौँ। मानवीय त्रुटिहरू हुन सक्छ यो बजेटमा, प्राविधिक त्रुटिहरू हुन सक्छ यो बजेटमा, र छपाईको त्रुटि पनि हुन सक्छ यो बजेटमा। यो तीनटै कुरालाई सरकारले सच्याउँछु भनेर भनिसकेको छ। सार्वजनिक रूपमै सरकारको तर्फबाट यो प्रतिबद्धता आइसकेपछि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले यो बजेट पारित गर्नै पर्छ भन्ने निर्णयमा पुगेको छ सभामुख महोदय। र सरकारले यो बजेटलाई छपाईको त्रुटि, मानवीय त्रुटि वा प्राविधिक त्रुटि भएको रहेछ भने त्यो सच्याउनु पर्दछ भन्ने हाम्रो जोरदार माग रहेको छ सभामुख महोदय। यो तीनटै कुरामा टेकेर बजेटको सिद्धान्तको आधारमा, बजेटको अवधारणाको आधारमा त्रुटिहरूलाई सच्याउन सरकार तयार हुनुपर्दछ भने आजै बजेट पारित हुनेछ सभामुख महोदय। त्यो कुरामा हामी ढुक्क छौँ। विगतका वर्ष जस्तो फागुनसम्म बजेट कार्यान्वयन नगर्ने, फागुनको महिनासम्म विगतको बजेट कार्यान्वयन भएन। विगतमा हामीले हस्ताक्षर पनि गर्यौं, सत्तारूढ दलकै सांसदहरूले हस्ताक्षर गर्यो सभामुख महोदय। हामीले मुख्यमन्त्रीज्यूलाई दियौं बजेट सन्तुलित हुनुपर्दछ भनेर, बजेट जनताको हितमा सन्तुलित बजेट आउनुपर्छ भन्ने हाम्रो माग थियो। मुख्यमन्त्रीज्यूले त्यो माग सम्बोधन गर्नुभयो, तर 2076 फागुनमा गर्नुभयो। 2076 फागुनमा मुख्यमन्त्रीजीले त्यो बजेट सम्बोधन गर्नुभयो, तर फागुनको अन्तिममा त कोरोना आइहाल्यो।
अनि बजेट पनि आयो, कोरोना पनि आयो र 2076 मा बजेट कार्यान्वयन हुन सकेन सभामुखमा। त्यसैले यो 77-78 को बजेट यही श्रावण 1 गतेबाट कार्यान्वयन हुनुपर्दछ भन्ने हामी सत्तारूढ सबै सांसदहरूको सरकारलाई अनुरोध छ, सरकारलाई हाम्रो अपिल छ, बजेटमा अब ढिलाइ गर्नु हुँदैन। बजेट प्रत्येक महिना कार्यान्वयन भएको रिपोर्टिङ हुनु पर्दछ मन्त्रालयमा, मन्त्रीजीहरूले त्यो रिपोर्टिङ लिनु पर्दछ, त्यो प्रतिबद्धता लिनु पर्दछ। बजेट कार्यान्वयनमा ढिला सुस्ती भयो भने हामीले प्रश्न खडा गरेका छौँ, फेरि पनि हामी हस्ताक्षर गर्नेछौँ। म सरकारलाई चुनौती दिन चाहन्छु र अबको सत्तारूढ दलको हस्ताक्षर माननीय मुख्यमन्त्रीलाई होइन, माननीय मुख्यमन्त्रीलाई बोधार्थ जानेछ, अब प्रदेश प्रमुखलाई जानेछ। यो म चुनौतीका साथ भन्न चाहन्छु, बजेट कार्यान्वयनमा ढिला सुस्ती भयो भने सत्तारूढ दलको हस्ताक्षर प्रदेश प्रमुखमा जानेछ, माननीय मुख्यमन्त्रीलाई बोधार्थ जानेछ। यी कुराहरू हामी भन्न चाहन्थ्यौँ, तर प्रतिपक्षका साथीहरू त मन्त्रीसित मिले पो भन्छन् त, उहाँहरू त सरकारसित मिले भन्छन्, हामीलाई भन्नै दिँदैन, हामीलाई हाम्रै सरकारको विरोध गर्नै दिँदैन। सुधारको लागि हाम्रो मैत्रीपूर्ण विरोध हो। हामी सरकार त ढाल्न चाहँदैनौँ, नेकपाकै सरकार हुन्छ, जनादेश नेकपाकै पक्षमा छ, त्यसैले नेकपाले 5 वर्ष बजेट कार्यान्वयन गर्नै पर्छ भन्ने हाम्रो मान्यता रहेको छ सभामुख महोदय। त्यसैले प्रतिपक्षका सांसदहरू पनि बजेटप्रति साह्रै खुसी हुनुहुन्छ, उहाँहरू दङ्ग हुनुहुन्छ। वास्तवमै यस्तो अर्थमन्त्री एउटा केन्द्रमा छ हाम्रो आर्थिक विज्ञ डाक्टर युवराज खतिवडा, एउटा यहाँ हुनुहुन्छ माननीय जगत बोहरा, उहाँहरू आर्थिक विषयमा विज्ञ हुनुहुन्छ। त्यसैले प्रतिपक्षका साथीहरू पनि खुसी हुनुहुन्छ। यो बजेटप्रति मनमा गदगद छ, हाम्रो भन्दा बढी बजेट उहाँको निर्वाचन क्षेत्रमा परेकै छ, त्यसैले उहाँहरू गदगद हुनुहुन्छ। त्यसैले पनि अर्थमन्त्रीको आलोचना नहोस् भन्ने मनसाय पनि उहाँहरूको हुन सक्दछ। तर म तैपनि आलोचना के गर्छु भने विगत जस्तो नहोस्, कार्यान्वयनमा ढिलाइ नहोस्, कार्यान्वयनमा ढिलासुस्ती नहोस्, बहानाबाजी नहोस्, बजेट समयमै कार्यान्वयन होस्। बजेटको सिद्धान्त कार्यान्वयनमा हो। त्यसैले म जोरदार रूपमा कार्यान्वयनको लागि सरकारलाई अनुरोध र यो गरिमामय सदन मार्फत, सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, हामीले तुलनात्मक रूपमा बजेट अरू प्रदेशको भन्दा राम्रो ल्याएका छौँ, अरू प्रदेशको भन्दा सन्तुलित बजेट ल्याएका छौँ। करका दायराहरू पनि धेरै छैनन्, त्यसैले जनताले कुनै पनि विरोध यो बजेटमा गरेका छैनन्। यो बजेटमा मैले नागरिक समाज, सुदूरपश्चिमवासी जनता, स्थानीय तहको सरकारहरूबाट कतै पनि टीका टिप्पणी भएको सुनेन। त्यसैले यो बजेट छिटोभन्दा छिटो कार्यान्वयन गर्नै पर्दछ। त्यसको लागि आजै यो बजेटलाई पारित गरेर हामी जनताको बीचमा जानेछौँ। जनतालाई यो बजेटबाट बाढी पीडितको समस्या छ, कोरोना संक्रमणको समस्या छ, अहिले पनि गाउँ गाउँमा बाढी पहिरो गइरहेको छ। यस्तो अवस्थामा बजेट कार्यान्वयन छिटो हुनुपर्ने र यो बजेटप्रति जनताले आशा बोकेको छ, जनताले भरोसा बोकेको छ, जनताले अपेक्षा गरेको छ। त्यसैले यो बजेट आवश्यक छ भन्ने कुरालाई महसुस गरेर ल्याएको बजेटलाई हामी सर्वसम्मत रूपमा पारित गर्दै लैजान चाहन्छौँ। कुरा रह्यो भ्रष्टाचारको। हामी भ्रष्टाचार विरोधी अभियानमा लाग्न सरकारलाई अनुरोध गर्दछौँ। सरकार लागिरहेको छ, विगतमा पनि देख्यौँ अख्तियार मार्फत ती कामहरू भइरहेका छन्। हाम्रा तमाम संवैधानिक निकायहरू छन्, अख्तियारले भ्रष्टाचारीहरूलाई समातिरहेको छ, सरकारले समात्न सहयोग गरिरहेको छ र अख्तियारले गर्ने काम यो सदनले गर्दैन। त्यसैले यहाँ सदनमा भ्रष्टाचार सम्बन्धी हामीले बोलिसकेका छौँ। भ्रष्टाचार न्यूनीकरणको लागि सरकार अगाडि बढ्नुपर्छ, हामीले त्यो कुरा राखिसकेका छौँ। कहीँ कतै भ्रष्टाचार भएको छ भने त्यसलाई चाहिँ सरकारका अवयवहरूले, अङ्गहरूले कार्यान्वयनको दायराभित्र, कानुनको दायराभित्र ल्याउनु पर्दछ। यो कुरा हाम्रो पनि जोरदार रूपमा सरकारलाई अनुरोध छ, भ्रष्टाचार न्यूनीकरण हुनुपर्छ। तर नारा लगाएर त भ्रष्टाचार न्यूनीकरण हुँदैन, भ्रष्टाचारी समाइँदैन। भ्रष्टाचारलाई समाउन कानुन, विधि र प्रक्रिया, विधि र प्रक्रिया मार्फतै जानु।
जानुपर्छ। विधि र प्रक्रिया त नारा लगाएर मात्रै हुँदैन सभामुख महोदय। त्यसैले विधि विधिबाटै हुन्छ, प्रक्रिया प्रक्रियाबाटै हुन्छ। त्यसैले त्यो कुरामा प्रतिपक्षका सांसदहरूले ढुक्क भए हुन्छ। भ्रष्टाचार विरोधी सरकार हो यो, भ्रष्टाचारीहरूलाई थुन्ने सरकार हो यो, त्यो हामी ग्यारेन्टीका साथ भन्दछौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार भ्रष्टाचारीहरूलाई छोड्दैन, समात्नुपर्छ। र कहीँ कतै सरकारको त्यसमा संलग्नता देखियो भने पार्टीले त्यस्तो संलग्नता रहेका पदाधिकारी वा कर्मचारीलाई छोड्ने छैन। भ्रष्टाचारको विषयमा हाम्रो शून्य सहनशीलता कायमै छ। भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्दछ भन्ने हाम्रो पनि सरकारसितै जोरदार रूपमा आह्वान रहेको छ सभामुख महोदय। त्यसैले पनि यसमा ढुक्क भए हुन्छ। कहीँ कतै भ्रष्टाचार भएछ भने त्यो 20औं वर्षपछि पनि कारागारमा हुनेछ भ्रष्टाचारी। तर अब यो समस्या कोरोनाको छ, अहिले पनि PCR टेस्टबाट पोजिटिभ आएको संख्या धेरै छ। यसलाई कसरी व्यवस्थापन गर्ने, हामी सत्ता पक्ष र प्रतिपक्ष सँगै भएर एउटै सङ्घमा रहेर हामी चाहिँ जनताको सेवा गर्न चाहन्छौँ, जनतालाई सम्बोधन गर्न चाहन्छौँ, जनताका पीर मर्कालाई हामीले समाधान गर्नुपर्ने हुन्छ। त्यसैले यस्तो विपदको घडीमा, यस्तो राष्ट्रिय सङ्कटको घडीमा हामी सम्पूर्ण जननिर्वाचित जनप्रतिनिधिहरू एक ढिक्का भएर अगाडि बढ्नु पर्दछ भन्ने मेरो हार्दिक अनुरोध तथा अपिल रहेको छ। म यो सभामुख मार्फत सम्पूर्ण प्रतिपक्षी सांसदहरूलाई पनि गम्भीरतापूर्वक सत्ता पक्षका सांसदका कुरा सुनिदिनु हुन, तपाईँहरू सुन्ने अभ्यास गर्नुहोस्, किनभने हामी सरकारलाई सुझाव दिएर जनताको पक्षमा काम गर्न अनुरोध गरिरहेको बेला तपाईँहरू हाम्रा आवाजहरूलाई सुन्न नदिने दुष्प्रयास नगर्नुहोस्, त्यस्तो दुष्चेष्टा नगर्नुहोस्, जनप्रतिनिधिका आवाजलाई रोक्ने प्रयास नगर्नुहोस्। यो कुन लोकतन्त्र हो तपाईँको? मलाई त लाग्छ नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूले यस्तो गर्दैन। नेपाली काङ्ग्रेस लामो समय लोकतन्त्रका लागि लडेको पार्टी भन्छ, तर लोकतन्त्रको विधि र प्रक्रिया अवयवहरू पालना नगर्ने, षड्यन्त्रमूलक ढङ्गले जनप्रतिनिधिका आवाजहरूलाई रोक्न खोज्ने यो कदापि लोकतन्त्रवादी हुन सक्दैन। मलाई शङ्का लागिरहेको छ, नेपाली काङ्ग्रेसले कहीँ कतै लोकतन्त्र छोड्ने त होइन। यस्तै कुरा गर्यो भने कहीँ कतै हामीलाई त डर पो लागिरहेको छ। यस्तो अभ्यास लोकतन्त्रमा काङ्ग्रेसले गर्दैन। त्यसैले काङ्ग्रेसलाई हामी लोकतन्त्रवादी हुन, जनप्रतिनिधिका आवाज संसदमा बुलन्द हुन्छन्। संसद सार्वभौम सत्ता, जनताको आवाज बुलन्द गर्ने थलो हो र खास गरी यो विपक्षको थलो हो, यो सरकारको थलो होइन, यो विपक्षको एउटा मञ्च हो। त्यसैले पनि विपक्षीहरूले पनि आफ्नो आवाज यही सदन मार्फत जनतालाई सुनाउनु पर्दछ। ती आवाजहरू यो रोस्टमबाट सभामुखलाई अनुरोध गरेर सरकारलाई भन्ने जुन विधि छ, त्यो विधि हो, त्यो प्रक्रिया हो। त्यो विधि र प्रक्रियाको उल्लङ्घन गर्यो भने त्यो लोकतन्त्रवादी हुन सक्दैन सभामुख महोदय। त्यसैले विधि र प्रक्रियामा पनि हामी सहमत छौँ। विधि र प्रक्रिया संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानले किटान गरेको छ। त्यो संविधानले हामीले प्रदेश सभा नियमावली बनाएका छौँ। त्यो नियमावलीको पनि ख्याल गर्नु पर्यो, सभामुखको मर्यादाको पनि ख्याल गर्नु पर्यो, सदनको मर्यादाको पनि ख्याल गर्नु पर्यो, अरू सांसदहरूको मर्यादाको पनि ख्याल गर्यो भने आफ्नो पनि मर्यादा हुने हो। अरू सांसदको अवहेलना गर्ने आफ्नो मर्यादा कसरी हुन सक्दछ सभामुख महोदय? त्यसैले लोकतन्त्रको पक्षमा लाग्न म प्रतिपक्षका सांसदहरूलाई सभामुख मार्फत हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
मान्य सदस्यहरू, अब म प्रदेश सभा नियमावली 2074 को नियम 130 को उपनियम 3 बमोजिम आर्थिक वर्ष 2077-78 को राजस्व र व्ययको अनुमान बजेट तथा उक्त बजेटसँग सम्बन्धित सुदूरपश्चिम प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक र आर्थिक वर्ष 2077-78 को सेवा र कार्यहरूको लागि प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको सामान्य छलफलमा उठान भएका प्रश्नहरूको जवाब दिन आर्थिक मामिला तथा योजना मन्त्री मान्य झपटबहादुर बोहरालाई समय दिन्छु।
माननीय सभामुख महोदय, हामी विशिष्ट परिस्थितिबाट गुज्रिरहेका छौँ। कोरोनाले गर्दाखेरि विश्वव्यापी रूपमा मानव समाज र अर्थतन्त्र शिथिल बनाएको छ र यसैबीच हामीले आर्थिक वर्ष 77-78 को लागि बजेट प्रस्तुत गरेका छौँ। यस बजेटमा हामीले सुदूरपश्चिमका जनताको मनोभावनालाई सम्बोधन हुने, कोरोनाबाट शिथिल भएको अर्थतन्त्रलाई चलायमान बनाउने, आर्थिक गतिविधि विस्तार हुने र सरकार अभिभावक भएको नाताले कोरोना र कोरोनासँग सम्बन्धित या स्वास्थ्यसँग सम्बन्धित कुनै पनि विषयवस्तुलाई ओझेलमा पार्न नदिएर यथेष्ट बजेटको व्यवस्था गरिएको छ। यसपालिको बजेटमा करमैत्री प्रदेशको रूपमा सुदूरपश्चिम प्रदेशलाई हामीले उभ्याएका छौँ। हामीले घर जग्गा रेजिस्ट्रेसनको कर, सवारी साधनको कर, मनोरञ्जन कर व्यापक रूपमा कटौती गरी यस नयाँ परिवेशमा जनतालाई राहत दिने प्रयत्न गरेका छौँ र हामीले कृषिमा लाग्ने सुदूरपश्चिम प्रदेश सरकारको सम्पूर्ण कर आर्थिक वर्ष 77-78 को लागि हामीले मिना गरेका छौँ। त्यस्तै पर्यटन क्षेत्रमा पनि पर्यटन क्षेत्र धराशायी भएकोले व्यवसायीलाई सहुलियत दिनुको लागि र अर्थतन्त्र पुनरुत्थान गर्नुको लागि हामीले पर्यटन करमा पनि आर्थिक वर्ष 77-78 को लागि हामीले सम्पूर्ण कर मिना गर्ने व्यवस्था गरेका छौँ। त्यस्तै साना तथा मझौला उद्यमीलाई यो प्रदेशमा हामीले आर्थिक प्रोत्साहन गर्नको लागि 1 अरब रुपियाँको पुनर्कर्जाको कोष हामीले खडा गरेका छौँ। विपन्न वर्गलाई सामाजिक र आर्थिक मूलधारको प्रवाहमा प्रवेश गर्नको लागि 1 अरब 50 करोड रुपियाँको हामीले स्वरोजगार विकास कोष खडा गरेका छौँ र आर्थिक वर्ष 77-78 को पहिलो महिनादेखि नै कार्यान्वयन हुने गरी कार्यक्रम तर्जुमा गरेका छौँ। मलाई लाग्छ प्रतिपक्षले जे जति विरोध गर्छ सरकारको बजेट त्यति उत्कृष्ट हुन्छ भन्ने विश्वव्यापी मान्यता रहेको छ। त्यसैले होला प्रतिपक्षले यस विषयमा तपाईँको चाहिने आपत्ति उठाएको। र साथसाथै सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक वृद्धि दर 7.8% पर क्यापिटा इन्कम, वित्तीय पहुँचको स्थिति, आयातलाई प्रतिस्थापन, निर्यातलाई हामीले प्रोत्साहन र यो प्रदेशका जनतालाई अनुभूति हुने गरी साउन 1 गते कार्यालय नभएका ठाउँमा कार्यालय, कर्मचारी नभएका ठाउँमा प्राविधिक कर्मचारीलाई भर्ना गर्ने निर्णय मन्त्री परिषदले गरिसकेको छ। साउन 1 गतेबाट सम्पूर्ण रूपमा जानेछ। साथै माननीय सभामुख मार्फत म सम्मानित सभामा अनुरोध गर्न चाहन्छु, हामीले प्राविधिक कर्मचारी र कार्यालय साउन 1 गतेदेखि सञ्चालन हुने र हामीले डल्लो बजेटको पनि अन्त गरेका छौँ। सबै कार्यक्रमहरू हामीले रातो किताबमा पुष्टि गरेका छौँ। यस सम्मानित सभाबाट आएका सुझावलाई हृदयमग्न गरी यो प्रदेशको विकासमा कोषढुङ्गाको परिणाम हासिल हुने यो बजेटको लक्ष्यमा हामीले समावेश गरेका छौँ। मलाई लाग्छ यो आर्थिक वर्ष 77-78 को बजेट उत्कृष्ट बजेटको रूपमा हामी यसलाई साबित गर्नेछौँ। म सरकारको तर्फबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छु। साथै यो बजेट बनाउने क्रममा मान्य सभामुखज्यूबाट, मान्य मुख्यमन्त्रीज्यूबाट, मान्य मन्त्रीज्यूबाट, मान्य प्रदेश सभाका सांसदज्यूहरूबाट, मान्य प्रतिनिधि सभाका र राष्ट्रिय सभाका के अरे सांसदज्यूहरूबाट, मन्त्रीज्यूहरूबाट, वरिष्ठ नेताज्यूहरूबाट, बौद्धिक समाजबाट, नागरिक समाजबाट आएका सुझावलाई मनन गरेका छौँ।
र सम्पूर्ण सुझाव दिने महानुभावहरूलाई म सरकारको तर्फबाट र आर्थिक मामला तथा योजना मन्त्रीको तर्फबाट हैसियतले हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। र समग्रमा आएका सबै सुझावलाई अझै परिष्कृत र अझै परिमार्जित गर्दै आगामी दिनमा पनि रहेका त्रुटि र कमजोरीलाई सच्याई हामी अझै नयाँ गन्तव्यतिर जानेछौँ। र यस बजेटमा मानवीय त्रुटि, यस बजेटमा छपाईको त्रुटि, यस बजेटमा अरू प्राविधिक त्रुटि छन् भने हामी कानुन बमोजिम सच्याएर अगाडि बढ्नेछौँ। यो बजेटमा असन्तुलित भएका क्षेत्रलाई, पछाडि परेको वर्गलाई, पछाडि परेको भूगोललाई र जनतालाई सामाजिक न्याय र आर्थिक न्यायमा समावेश गर्नको लागि अझै हामी सन्तुलित गर्ने पूर्ण प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यस बजेट बनाउने क्रममा सबै तह र तबकालाई हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यही अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक वर्ष 2077-78 को राजस्व र व्ययको अनुमान बजेट तथा उक्त बजेटसँग सम्बन्धित सुदूरपश्चिम प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकमाथिको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब म सुदूरपश्चिम प्रदेश सरकारका तर्फबाट आर्थिक मामला तथा योजना मन्त्री मान्य झबरबहादुर बोहराद्वारा प्रस्तुत गरेको आर्थिक वर्ष 2077-78 को राजस्व र व्ययको अनुमान बजेट र उक्त बजेटसँग सम्बन्धित सुदूरपश्चिम प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकको दफा 2 देखि 20 सम्मका दफाहरू र सोसँग सम्बन्धित उपदफाहरू, अनुसूची 1 देखि 6 सम्मका अनुसूचीहरू विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने मान्य सदस्य हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने मान्य सदस्य हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएर तसर्थ सुदूरपश्चिम प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकको दफा नम्बर 2 देखि 20 सम्मका दफाहरू, सोसँग सम्बन्धित उपदफाहरू, अनुसूची 1 देखि 6 सम्मका अनुसूचीहरू सर्वसम्मतिले विधेयकको